है त गाइज, आज चाहिँ टक्क रुमबाटै जान लाग्यो। अनि टक्क ए के हो, पेट्रोल सकियो क्या हो? ओ my God, फेरि हिँड्ने बेला भ्लग बनाउने बेलामै पेट्रोल सकियो भने त दिमाग खराब। ल है त, सबैजनालाई चाहिँ मेरो भ्लगमा स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम गुड एन्ड फाइन छु। अझ चाहिँ टक्क लाएर अब न्यू डे न्यू भ्लग बनाउँदै सो बाहिरतिर जान लागेको। फेरि मिरर अहिलेदेखि खोलेको मैले, फेरि मामाहरूले चिट काटिदिन्छ। आजभोलि चाहिँ मेरो भ्लगमा चाहिँ भोइस चाहिँ हल्का नमिलिरहेको छ। अब किन भन्छ, अब एडप्टर बिग्रेको कि गोप्रो बिग्रेको कि माइक बिग्रेको अहिलेसम्म पत्तै लागेन। माइक पनि न्यू ल्याएँ मैले, तै पनि भोइस त्यस्तै आइरहेछ। अझ चाहिँ हल्का अर्कै तरिकाले सेटअप गरेको छु, त्यही भएर नि आज कस्तो आउँछ, सुधार आउँछ कि पहिलाको जस्तै आउँछ त्यो चाहिँ भन्न सकिएन, पछि नै थाहा हुन्छ। आजभोलिको मौसम चाहिँ खतरा छ क्या, न घाम लाग्ने न पानी पर्ने, त्यो गुमुक्क त्यो एकदम स्याड मुमेन्टमा बसे जस्तै भइरहेछ। के हो, के साह्रो प्याक भिड हो। ओ my God, oh no यास भन्ने पुरा डायलगै याद हुने भयो त मलाई त। अरे यो थ्यात्तेरिका यार, धुलो नि के साह्रो खुवाएको यार, थ्यात अल्छी पो लाउनु लाग्यो। आजभोलि काम नगरेको है दिन काट्न नि लास्ट अल्छी लाग्छ भने, जतिखेर नि बेडमा पल्टेख बसेख मोबाइल हेरेख। अरू भन्दा नि यस्तो बेला चाहिँ बिस्तारै शान्त सकेसम्म चाहिँ हर्न बजाएर हिँड्नुपर्छ क्या। अगाडिबाट कोही बेला त रन्केर आउँछ र अनि अत्तो पत्तो थाहै हुँदैन। तर आज घाम नलागे नि हात चाहिँ पोलिरहेको छ, हल्का तातो तातो बाफ आउँछ नि त, त्यही भएर सायद होला हात चाहिँ पोल्ने गरिरहेछ। अब हात पोलेपछि त अब हल्का अलि छिटो जाऊँ न। टक्क यता चाहिँ हरियाली छ क्या, आमा बवाल छ भने। शान्त, ए न्युट्रल हाल केटो, न्युट्रल हाल, तेल पो छैन त, तेल पनि सकिन्ला। ल ल ल, पानी परिरहेको छ, तरकारी पसलमा बसिरहेको छु भने अब हल्का अल्छी अल्छी पाराको फिल भइरहेछ। ए काम गर, त्यहाँ ठग्न पाइन्छ त्यसरी? मैले हिजो भर्खर सेलरी दिएको होइन, सेलरी दिएर चाहिँ डनहरूलाई त काम हराउँछ यार। आज टमाटर केला लगाउँछ भने। ए यहाँ लाइट छैन है, अलि लाइट बालौँ न, म कालो कालो देखेँ। डनहरूलाई त अब तरकारी पसलमा बसेर अब शासन चलाउनै पर्यो।
खै मेरो लागि टमाटर, ए टमाटर होइन आलु। ओ यसले आलु खुवाएर म आलु जस्तो भएको। बाहिर चाहिँ टक्क पानी परिरह। ए ऊ त्यो बहिनीहरूलाई भनेर होइन, ल फलो गर नि त दाइकोमा, चिया खाँदै फकाउनु पर्यो। हेर त अर्को फेरि रातै भएको रिसले, हेर्दा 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 रिसले रातै भएको। नयाँ बिजनेस खोलिहाल्यौँ। नयाँ बिजनेस खोल्दा खोल्दा यसो बसौँ भनेर आएको, पुरा शासन चलाउँछ। आमा ए अरूभन्दा नि काम गर्दा त कस्तो नराम्रो देखेको के, हेर त हेर, बच्चा मान्छे है। ल यति नै हो, अब अलिअलि रमाइलो त गर्नै पर्यो, यति रमाइलो नगरे त अब केही काम, अलिअलि काम नै गर्नु पर्यो। ऊ गयो ऊ फुटमान्डु। अरूभन्दा नि कपालमा कलर हानौँ कि भनेर सोचिरहेको छु, तर कपाल त झन् बिग्रिन्छ, झन् बिग्रेको कपाल नै झन् बिग्रिन्छ क्या कलर हान्दाखेरि। त्यही भएर नि अब हानौँ कि नहानौँ चाहिँ भएको छ। अब ताल पऱ्यो भने दसैँको मुखनिर चाहिँ हान्ने हो। अहिले चाहिँ यस्तो सेक्सी कपाल छ। ल है, यहाँ तरकारीमा चाहिँ कटहर रहेछ, निम्बु रहेछ। यसमा नयाँ आएको भनेको चाहिँ उयो हो नासपाती, त्यो चाहिँ नयाँ आएको रहेछ। हिजोसम्म थिएन त्यो नासपाती। आज छुट्टी भयो भयो। ए ल ए अँ बिर्सिरहेको पुरा त्यो हिँड्दा चाहिँ मलाई उस जस्तो लाग्छ क्या, हौ हामी त्यहाँ पनि हो खालको चाहिँ। पानी पानी छ हेर त, ऊ सबै तल गयो। पानी पानी छ भने
कसरी छिर्छ त्यहाँ चाहिँ?
यहाँ माथिको त्यो ढक्कन लुज भयो भने जान्छ क्या सबै। अघि पानी हिजो अस्तिदेखि पानी नै पानी थियो, पेट्रोलभन्दा त पानी धेरै छ क्या यार। यहाँ त्यो कुनामा एउटा पाइप हुन्छ नली जस्तो, यसको फेरि छ कि छैन कुन्नि।
छर्क्यो झन् छर्क्यो।
अब यही हालिदिने हाल्यो। यहाँ तल अच्छा देखना चाहिए हमको। यो नि मैले बल्ल बल्ल हालेको थिएँ, कति गाह्रो छ यार यो खोल्नु नि। पेट्रोलै छैन, पेट्रोल चोर्न लागेको छ। तर पेट्रोल धेरै छैन होला यार। तर यस्तो यो सास गयो भने होइन पेट्रोल नै सिधै सकिन्छ। कति थोरै हेर त, अलि भए त भत्तै आओस् न पेट्रोल। पेट्रोलको नाममा मसँग यति मात्रै छ अहिले। अहिले छुट्टेको चाहिँ देखे छैन, लास्टमा होला छुट्टिने। आइरहेछ तर सानो आहा यार पेट्रोल, सानो आहा। पेट्रोल भए पो धेरै आउँछ त है। पेट्रोल छैन।
टङ्की सफा गर्ने चाहिँ यसरी नै हो। अनि अर्को तरिका चाहिँ त्यो माथिबाट ट्याङ्की खोलेर त्यहाँ घोप्टाउँछ, नत्र धेरै जसो चाहिँ यसरी नै सफा गर्छ।